नमस्कार। आज म एउटा अत्यन्त संवेदनशील विषय लिएर यहाँ उपस्थित भइसकेको छु। हामीसँग दुईवटा फरक फरक विद्यालयका प्रहरू हुनुहुन्छ, जुन अहिले पछिल्लो समय त्यो विषय मिडियामा गम्भीर बनेर एउटा राष्ट्रिय लेभलकै विषय बनेर उठान भइसकेको छ। हामीसँग चाहिँ सुन्ताखान माविका प्र झलक अधिकारी र निर्माण कुमार न्यौपाने सहयोगी माविका प्रदय हुनुहुन्छ। उहाँहरू दुवैजना गोकर्णेश्वर नगरपालिकामा रहेका विद्यालयका फरक फरक विद्यालयका प्रदयहरू हुनुहुन्छ। आज हामी पछिल्लो समय नगरपालिकामा एउटा छलाङ मार्ने खालको निर्णय भयो र त्यो निर्णयभित्र उहाँहरू पर्नुभयो र दुवै प्रहरूलाई चाहिँ बिना कारण उल्लेख नगरिकन ठाडो हस्तक्षेपले नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसेले उहाँहरूलाई प्रबाट चाहिँ हटाएर अन्त्य कतै सरुवा गरेको विषय अत्यन्त संवेदनशील बनेर आएको छ। यसै विषयमा के कारणले उहाँहरूलाई त्यसरी कारवाही गरियो र अन्त सरुवा गरियो, यही विषयमा आज हामी विषयवस्तु खोतल्ने प्रयासमा छौँ र आज हामीसँग प्रदय झलक अधिकारी सर र निर्माण कुमार सर हुनुहुन्छ। उहाँहरू दुवैलाई म स्टुडियोमा स्वागत गर्छु। सर, यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, मेरो नाम निर्माण कुमार न्यौपाने, म हाल सहयोगी माविमा प्रधानाध्यापकको रूपमा कार्यरत छु।
नमस्कार, म झलक प्रसाद अधिकारी, म सुन्ताखान माविमा कार्यरत छु।
अब सर म विषयवस्तुतिरै प्रवेश गर्छु होइन। पछिल्लो समय के आयो भने तपाईँहरू दुवैजनालाई प्रबाट नै कारवाही गरेर निकाल्यो र तपाईँहरूलाई कतै सरुवा गर्यो, यो के कारण हो झलक सर, भनिदिनुहोस् त।
झलक सर, खासमा कुरा के छ भन्नुहुन्छ भने यो के भएको हो भन्ने इन डिटेल बुझ्न त हामीले बाँकी नै छ। अब यसका केही क्रिया प्रतिक्रियाहरू सहितका कुराहरू बुझ्नु बाँकी छ। अहिलेलाई चाहिँ अब विद्यालय प्रशासनले प्राप्त चिठीमा भएको बेहोरा चाहिँ मलाई जानकारी गराएको छ। त्यो बेहोरामा के लेखिएको छ भन्दा तपाईँलाई स्थानीय शिक्षा ऐनको दफा उल्लेख गरेर तपाईँलाई विद्यालय सुन्ताखान माविबाट अर्को विद्यालयमा हाजिर हुन जानु होला भन्ने ढङ्गको पत्र लेखिएको छ। सहयोगी मावि सरुवा गरिएको छ। यो के कारण सरुवा गरिएको छ, कुन अधिकार प्रयोग गरेर सरुवा गरिएको छ या अरू केही कारवाही नै गरेको यहाँकै शब्दमा भन्ने हो भने त्यो के गरिएको हो भन्ने सबै जानकारी चाहिँ अब लिन पाएको छैन। स्थानीय तहसँग पनि सम्पर्क गर्नुपर्ने छ, यसका प्रक्रियामा छौँ हामी।
सर, जस्तो तपाईँलाई नगरपालिकाले त्यसरी पत्रै पठाएर तपाईँ त्यो स्कुलबाट चाहिँ सरुवा भएर अन्त हाजिर हुन जानुहोला भन्दै गर्दा त्यो पत्रमा तपाईँलाई प्रबाट कारवाही गरिएको कुनै आधार त्यस्ता केही विषयवस्तुहरू समेटिएको छैन?
मैले पाएको जहाँसम्म जानकारी पाएको छु त्यसमा त्यस्तो केही कारण उल्लेख गरेर सरुवा गरिएको भन्ने मैले पाएको छैन। विशुद्ध त्यहाँ चाहिँ अब एक किसिमले भन्दा स्थानीय तहको अधिकार छ, हामी सरुवा गर्छौँ भन्ने ढङ्गको पत्र हो कि भन्ने मैले सङ्केत बुझेको छु। अब त्यो स्थानीय तहका कुराहरू र शिक्षा ऐनका व्यवस्थाहरू केही अब स्थानीय सरकार सञ्चालन ऐनका कुराहरूसँग जोडिएलान्, त्यसलाई हामी अध्ययनको क्रममा पनि छौँ। अब केही यसका प्रक्रियागत चरणहरू होलान् भन्ने मैले सम्झेको छु। त्यसमा व्यवस्थापन समितिका भूमिकाहरू पनि हुन्छन्, केही हदसम्म व्यवस्थापन समितिसँग पनि बसेर छलफल गर्नुपर्ने छ।
अब मैले एकछिन झलक सरलाई यहीँ रोकेँ, म निर्माण कुमार सरपट्टि गएँ। निर्माण सर, तपाईँलाई के कारणले कारवाही गरेर प्रबाट चाहिँ निकालियो र अन्त पठाइयो?
धन्यवाद भाइ। अब यस्तो छ, कारबाही भनेर त्यहाँ कुनै त्यस्तो कारबाही तोकिएर कारबाही त गरिएको छैन। अनि उनीहरूको भनाइ चाहिँ एउटा नर्मल नगरपालिका स्थानीय निकायले शिक्षा हेर्ने यो नियमित काम अन्तर्गत सरुवा गरेको भन्ने गरेको हो। सरकारी कर्मचारी भएपछि एउटा स्कुलबाट अर्को स्कुलमा सरुवा गरेर जानु कुनै ठुलो कुरा होइन। त हामीले यसरी सरुवा नियमित प्रक्रियाको रूपमा गरेको भन्ने जस्तो अर्थ लाग्ने गरी सरुवा गरेको भनेको छ, कुनै कारण खुलाएको छैन। तर कस्तो हुन्छ भने विद्यालयको प्रधानाध्यापक जुन विद्यालयमा प्रधानाध्यापक हुन्छ त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिसँग करार गरेर त्यहाँ चाहिँ काम गरेको हुन्छ 5-5 वर्षको लागि टर्म्समा। अब एउटा विद्यालयबाट त्यो प्रधानाध्यापक सरुवा भएपछि अर्को विद्यालयमा प्रधानाध्यापक त बन्दैन। त्यसैले अब मेरो हकमा जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, म 15 वर्ष त्यस विद्यालयमा प्रधानाध्यापक भएर काम गरिसकेको छु र अब मलाई अर्को विद्यालयमा सरुवा गर्दाखेरि म एउटा शिक्षकको रूपमा त्यहाँ सरुवा भएर जानुपर्ने हुन्छ र त्यहाँ त त्यो त कारबाही नै भयो नि त, त्यो त प्रधान अध्यापकलाई त कारबाही नै भयो, त्यो घटुवा गरे जस्तै भयो नि, होइन? एउटा त्यो अर्थमा त्यो कारबाहीकै रूप हो। र अब के कारबाही हो भन्ने कुरा त्यसरी चाहिँ नि सरुवा गर्नको लागि हामीलाई चाहिँ नि कारबाही हो भने हामीलाई स्पष्टीकरण सोधिनु पर्थ्यो, होइन? हामीले जवाफ दिने मौका पाउनु पर्थ्यो। त्यस्तो पनि केही देखिँदैन। विद्यालयमा हामीले एकदमै राम्रोसँग काम गरिराखेका छौँ। विद्यालय व्यवस्थापन समिति मैले सुने अनुसार के भने बाहिर हल्ला कसै कसैले भने अनुसार विद्यालय व्यवस्थापन समिति गठन गर्न नसकेको र विद्यार्थीहरूको सङ्ख्या घटेकोमा चाहिँ नि कारबाही गरेको रे भन्ने हल्ला चाहिँ नि चलाइएको छ। त्यसमा चाहिँ मेरो भन्नु के छ भने विद्यार्थी सङ्ख्या घटेको चाहिँ त्यस्तो धेरै घटेको त छैन, तर पनि केही सङ्ख्या घटेको कोभिडको कारणले, विद्यालय नियमित हुन नसकेको कारणले त्यो निश्चित रूपमा थोरै विद्यार्थीहरू घटेको छ र धेरै स्कुलहरूले चाहिँ नि त्यो कुरा बताउनु भएको छ भने। हजुर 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 हजुर
मैले सरलाई अलिकति थोरै बिचमा यहीँ रोकेँ। जस्तो सरले विद्यालयमा चाहिँ कोभिडको कारणले कतिपय विद्यालयहरू चाहिँ नियमित रूपमा सञ्चालन हुन सकेनन्, यो त देशभरिकै समस्याको विषय रह्यो।
लकडाउन भएर देशभरिको समस्या।
विद्यार्थीहरू केही घट्यो होला, त्यो पनि एउटा समसामयिक विषयवस्तु नै रह्यो। तर यहाँनिरले जोड्नुभयो जस्तो विद्यालय समितिको चाहिँ बैठक राख्न नसकेको या त्यो विद्यालय व्यवस्थापन समिति नै गठन गर्न नसकेको भन्ने जुन कुरा गर्नुभयो नि, त्यो विद्यालयको हेडमास्टरको जिम्मेवारी हो अर्थात् प्रहको जिम्मेवारी हो त्यो विद्यालय व्यवस्थापन समिति गठन गर्ने कि नगरपालिकाको?
होइन होइन त्यो ए त्यो यस्तो छ, शिक्षा ऐन अनुसार शिक्षा भनौँ अब नगर शिक्षा शाखाबाट अधिकृत र एकजना स्रोत व्यक्ति र प्रधान अध्यापक र वडा अध्यक्ष चारजनाको एउटा निर्वाचन समिति हुन्छ। त्यसले चाहिँ नि निर्णय गरेर अभिभावकहरूको भेला बोलाउँछन् र त्यो भेलाबाट चारजना सदस्यहरू महिला र पुरुष चाहिँ बराबर हुने गरेर त्यसरी सुरुवात चाहिँ त्यसरी हुन्छ र त्यो चाहिँ नगरपालिकाको पनि दायित्व हो। हेडमास्टर त त्यसमा संलग्न हुन्छ नै। अनि तर मुख्य रूपमा
तर त्यो तपाईँको नगरपालिकाले त तपाईँको विद्यालयको हकमा त त्यस्तो गरेको छैन। अब त विद्यालय व्यवस्थापन समितिको बैठक बसाउनलाई पनि तपाईँलाई आधिकारिक जानकारी नै आएको छैन भन्ने कुरा पनि आएको छ।
होइन यस्तो
त्यो जानकारी नआइकन तपाईँलाई नै एकलौटी दोषी देखाएर तपाईँलाई कारवाही गराउन त पठाउनु त यो न्यायित नहोला नि।
होइन, उनीहरूले जस्तो यस्तो भयो, हामीले विद्यालय व्यवस्थापन समितिको म्याद सकेपछि अर्को व्यवस्थापन समिति गठन गर्नको लागि प्रक्रिया अगाडि बढाएका थियौँ गत वर्ष। प्रक्रिया अगाडि बढाइसकेपछि शिक्षा कार्यालयबाट अधिकृत स्रोत व्यक्तिहरू र वडा अध्यक्ष समेत आउनुभएको थियो। अब हेडमास्टर म समेत गरेर हाम्रो चारजनाको निर्वाचन समिति थियो, त्यहाँ भेला बोलाइएको थियो। यहाँ भयो के भने स्थानीय तहबाट उपमेयर शान्ति नेपाल पनि त्यहाँ चाहिँ नि भाग लिनुभयो। अनि त्यस्तै गरी त्यहाँका स्थानीय हरिकृष्ण श्रेष्ठ लगायत धेरै 40-50 जना साथीहरूले चाहिँ आफ्नो उम्मेदवारी दिनुभयो र चाहिँ नि उम्मेदवारी दिनुभयो। हामीले छान्नुपर्ने चारजना थियो, त्यसमा सहमति हुन सकेन र उपमेयरज्यूकै केही कार्यकर्ताहरूले त्यहाँ हुलदङ्गा गरेर अनि त्यो चाहिँ गठन हुन दिएनन् र यही कुरा अनि त्यो भाँडिएर गयो र अब यसपालि गठन फेरि पुनः गर्नुपर्ने समय आएको थियो। तर उनीहरूले चाहिँ नि त्यसैलाई न्यु बनाएर आफै उपमेयरज्यू आफै गठन हुनको लागि नदिने, उहाँकै कार्यकर्ताले त्यहाँ माइनुटमा आउने, केर्ने, भाँड भैलो गर्ने, बैठक बस्न नदिने, त्यस्तो गरेर भाँड्नुभयो एकातिर भने उहाँ आफै अध्यक्षको प्रत्याशी, मलाई अध्यक्ष होइन म पनि हुन पाए हुन्थ्यो भनेर मन राख्नु भएको थियो। नियमअनुसार उहाँ बनेर आउँदा हामीलाई कुनै आपत्ति पनि थिएन। तर अहिले आरोप लाउने ठाउँमा जुन समिति छ हामीलाई कारबाही गर्ने सरुवा गर्नेमा शिक्षा समितिको अध्यक्ष पनि उहाँ नै हुनुहुन्छ कि उहाँ आफै हुनुहुन्छ, उहाँकै समितिले चाहिँ नि यो निर्णय गरेर हामीले सरुवा चाहिँ नि गराएको भन्ने सुन्नमा आएको छ। त्यसैले यो त साह्रै आपत्तिजनक हो नि, आफै गठन हुन पनि नदिने, अनि आफैले आरोप लाएर चाहिँ नि अनि सरुवाको कारण पनि त्यही हो भन्ने भन्दाखेरि अब उपमेयरज्यू मेयरज्यूहरूले चाहिँ नि हामीमाथि एक खालको अन्याय गरेको भन्ने मलाई लाग्छ, त्यस्तो गर्नु हुन्थेन भन्ने लाग्छ।
अब म एकैछिन फेरि झलक अधिकारी सरपट्टि नै गएँ। झलक सर, तपाईँलाई पनि विभिन्न कारण देखाएर प्रतिशोधको भावना राखेर चाहिँ कारवाही गरिएको भन्ने छ। तपाईँले चाहिँ विद्यालय व्यवस्थापनको समितिको बैठक राख्न सक्नु भएन या चाहिँ तपाईँले चाहिँ विद्यालय समितिको चाहिँ एउटा समिति नै गठन गर्न सक्नु भएन भन्ने सेम सेम प्रकृतिको एउटा चाहिँ विषय उठान गरेर नै कारवाही गरिएको छ भन्ने छ। त्यस्ता कतिपय कुरा पनि आएका छन्। के हो झलक सर?
त्यो चाहिँ सायद विषय यहाँ मिक्स भएको पनि हुनसक्छ। मेरो चाहिँ विद्यालयमा विद्यालय व्यवस्थापन समिति नियमित छ, प्रक्रिया अनुसारै गठन भएको छ। तर त्यो विद्यालय व्यवस्थापन समिति गठनसँग चाहिँ केही जोडिएर असन्तुष्टिहरू हुन सक्छन्। त्यो असन्तुष्टिहरूलाई चाहिँ अब त्यो विषयवस्तु बनाइएको हो नि त, म त्यति धेरै जानकार छैन, तर मलाई चाहिँ सुन्नमा आएअनुसार जति बाहिर आइरहेछ कुराकानी, यहाँ चाहिँ अब हामी कहाँ केही महिना अगाडि विद्यार्थीहरूको चाहिँ रुने कराउने सहितका केही गुनासोहरू आइसकेपछि हामीले नियमित प्रक्रिया अन्तर्गत विद्यालयले गर्नुपर्ने, प्रशासनले गर्नुपर्नेमा विद्यालय व्यवस्थापन समितिको बैठक राखेर विद्यार्थीहरूको गुनासो के हो भनेर सुनिसकेपछि केही उत्प्रेरणमा परेको यौनजन्य हिंसा पनि भएको भन्ने देखिन आइसकेपछि स्थानीय शिक्षा शाखासँग समन्वय गरेर के गर्न सकिन्छ त भन्ने ढङ्गले हामीले छलफल पनि मैले गरेको थिएँ। त्यो छलफलसहित विद्यालय व्यवस्थापन समितिमा मैले कुरा राखिसकेपछि विद्यालय व्यवस्थापन समितिले आफ्नो नियमित प्रक्रिया अन्तर्गत केही निर्णयहरू गरेका थिए। ती निर्णयमा चाहिँ अब शिक्षा शाखालाई आपत्ति भयो या चाहिँ तपाईँको नगर कार्यपालिका अन्तर्गतका केही सदस्यहरूलाई आपत्ति भयो, कसलाई आपत्ति भयो त मैले अब ठ्याक्कै यहाँलाई अहिले त्यो विषयमा बोल्न चाहिनँ। त्यो आपत्ति भइसकेपछि ती विषयहरू जोडिएका चाहिँ हुन सक्छन्। अब सम्भावित बाहिर त्यसरी सुन्नमा आएको छ। अब आधिकारिक के हो भन्ने कुरा चाहिँ छलफलमा गइसकेपछि थाहा होला।
होइन, जस्तो कि झलक सर, कतिपय मिडियाहरूमा आएका तपाईँहरूसँगै सम्बन्धित बनेर आएका खबरहरूले र हामीले पनि केही पाएका तथ्यगत सूचनाहरूको आधारमा भन्ने हो भने जस्तो कि तपाईँको विद्यालयमा केही चाहिँ घटना घटेको हो भन्ने लाग्यो, जस्तै यौन दुराचारको एउटा घटना उठ्यो, त्यो शिक्षकलाई चाहिँ तपाईँले कारवाही गर्नुपर्छ, यस्तो हुनु हुँदैन, विद्यालय राम्रो बनाउनुपर्छ, यो घटनाले भोलि हामीलाई पनि असर पार्छ भन्ने खालको तपाईँले चाहिँ एउटा निर्णय गर्नुभयो। पटक पटक नगरपालिकाका केही जिम्मेवार व्यक्तिहरूले त्यो टिचरलाई कारवाही नगर्नु भन्ने सूचना दिएको, तर नगरपालिकाले भनेको सूचनालाई तपाईँले अटेर गरेर कारवाही गरेको भन्ने दोष देखाएर तपाईँलाई कारवाही गरियो भन्ने पनि छ नि।
यहाँले अब जति सुन्नुभयो केही कुराहरू होलान्, त्यो सत्यको नजिक पनि हुनसक्छ। मेरो बुझाइ चाहिँ के छ भन्नुहुन्छ भने अब एज अ हेडमास्टरको रूपमा रहिसकेपछि, प्रधानाध्यापकको रूपमा रहिसकेपछि ती विद्यालयमा अध्ययन गर्ने सम्पूर्ण बालबालिकाहरू मेरा घरमा जसरी छोराछोरीहरू छन् ती पनि मेरा छोराछोरी बराबर हुन् भन्ने ढङ्गले मैले व्यवहार गर्नुपर्छ। यदि कसैले गलत गर्छ भने गलतलाई मैले भन्नै पर्छ। त्यो चाहिँ मैले विद्यालय व्यवस्थापन समितिको दायित्व अन्तर्गत राखेँ अनि शिक्षा शाखामा जे कुरा गर्नुपर्थ्यो मैले त्यही ढङ्गले कुरा राखिसकेपछि विद्यालय व्यवस्थापन समितिले स्ट्रङ रूपमा प्रस्तुत भयो। उनीहरूले जे गर्नुपर्थ्यो उनीहरूको कर्तव्य पुरा गरेका हुन्। त्यसमा नगरपालिकाको कुनै व्यक्तिले भन्दैमा मैले अब निर्णय परिवर्तन गर्नुपर्ने, अब हुन त मेरो आफ्नै टिचर मैले बर्खास्त गर्नुपर्ने भन्ने त होइन, तर सही र गलत त हुन्छ। बालबालिकामाथि हुने हिंसालाई त शून्य सहनशीलतामा लानुपर्छ भन्ने मलाई लागेको छ।
झलक सर, तपाईँलाई नगरपालिकाको जिम्मेवार व्यक्तिबाट दबाब कारवाही न त्यो शिक्षक यौन दुराचार गर्ने शिक्षकलाई कारवाही नगर भनेर दबाब चाहिँ आएको हो?
अब यो यसरी तपाईँको हजुर
खुलस्त पार्नुहोस्, तपाईँलाई कारवाही गरिएर जोडिएको विषय छ है, यहाँ यही विषयले संवेदनशील विषय बनाएको छ।
हजुर
तपाईँहरूको एउटा चाहिँ यो समाचार बाहिरिसके पछाडि नगरपालिकाको सम्बन्धित व्यक्तिले तपाईँलाई त्यो शिक्षकमाथि कारवाही गर भनेर दबाब दिएको हो कि होइन?
अब यसलाई यसरी बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। जस्तो चाहिँ यो बिचमा प्रधानाध्यापकको रूपमा मैले सुन्नमा आएअनुसार दुई तिनजना टिचरहरूलाई चलाइएको छ, जहाँ चाहिँ विविध उहाँहरूको आफ्नो व्यक्तिगत केही कुराहरू होलान्। अब त्यसमा चाहिँ यो कारण तपाईँले भनेकै कारण जोडिएको हुनसक्छ, किनभने विद्यालयलाई सम्बन्धित शिक्षकलाई चाहिँ हाजिर गर्नु गराउनु भन्ने ढङ्गको मलाई स्पष्टीकरण पनि एकपल्ट सोधिएको अवस्था थियो। अब मैले त्यो विषयमा चाहिँ कानुनभन्दा बाहिर आफूमाथि नहुने र बालबालिका मेरो लागि ठुलो कुरा हुने र बरु म आफ्नो व्यक्तिगत रूपमा केही सरुवा जानुपर्ने, केही गर्नुपर्ने पाटो छ भने बरु म त्यसको लागि तयार, तर विद्यार्थीमाथि हुने कुनै पनि हिंसालाई शून्य सहनशीलतामै जाने हो। र त्यसमा चाहिँ नगरपालिका अथवा चाहिँ शिक्षा शाखाले खेल्नुपर्ने भूमिका भने चाहिँ के हुन्थ्यो भन्नुहुन्छ मलाई लाग्छ भने अब एउटा करारमा कार्यरत कर्मचारी यदि गलत गर्छ भने गलत हो भनेर कारवाही गर्नुको साटो त्यसलाई ढाकछोप गर्ने अथवा अन्त लगेर शिक्षण सिकाइ क्रियाकलापमा लगाउने अनि त्यही खालको हिंसामा चाहिँ प्रश्रय दिने खालको घटना भयो भनेदेखि त त्यो त तपाईँको दुःखद कुरा हुन्छ। जसरी यहाँलाई थाहा छ न्यायिक समिति पनि हुन्छ जहाँ चाहिँ उपमेयर सदस्य रहन्छन्, हाम्रो त उपमेयर महिला नै हुनुहुन्छ। अब यो महिलासँग अथवा बालबालिकासँग जोडिएको हिंसाको सवालमा त उहाँहरूले चाहिँ प्रोएक्टिभ भएर उहाँहरू एक्टिभिटी गर्नुपर्नेमा अब यसलाई चाहिँ विषयवस्तु बनाएर अब एउटा प्रहरलाई चाहिँ तपाईँको हटाउनुपर्छ या चाहिँ सरुवा गर्नुपर्छ भन्ने ढङ्गले उहाँहरू प्रस्तुत हुनुभयो भने यो दुःखद हुन्छ।
मलाई चलाउनु उहाँहरूको चाहिँ नि अरू नै खालको भित्री भेस्टेड इन्ट्रेस्ट देखिन्छ। त्यो के होला भन्दाखेरि उहाँहरू चाहिँ नि मैले राजनीतिक रूपमा उहाँहरूको पार्टीमा सदस्यता लिएर कार्यकर्ता भएर नहिँडेको भएर हो कि होइन, म कुनै पनि पार्टीमा सदस्य छैन, कुनै पार्टीको म कार्य झोला बोकेर पनि हिँड्दिनँ, हिँडेको पनि छैन, तर उहाँहरूले सायद आफ्नो कार्यकर्ता नबनेको कारणले होइन त्यो रिस पोखेको हो कि जस्तो पनि मलाई लाग्छ। जहाँसम्म तपाईँले अब के कानुनी बाटो के छ त भनेर जुन सोधिराख्नु भएको छ, हामी सचेत मान्छे हौँ।
जस्तो सर,
सचेत मान्छेले कहिले पनि अन्याय सहन सक्दैन। गलत तरिकाले जुन कारबाहीको तरिका जस्तो गरेर सरुवाकै कारबाही हो र भन्न त सकिन्छ, तर हेडमास्टरको रूपमा काम गरिराखेको मान्छेलाई सरुवा गर्दाखेरि शिक्षा ऐन नियमको जुन व्यवस्था छ त्यसले त अर्को स्कुलमा जाने बित्तिकै हेडमास्टर त हुँदैन, अनि साधारण शिक्षक हुन्छ। अनि त्यसमा चाहिँ नि यही भेगमा यही हेडमास्टर भएर 15-15 वर्ष बसेको र मेरो त 1-1.5 वर्ष मात्रै कार्यकाल बाँकी रहेको त्यस्तो अवस्थामा मलाई त अपमानित हुने, मलाई त डिप्रेसनमा ठेल्ने होइन, यसले सुसाइड गरोस् भन्ने हिसाबले अथवा जागिर छोडेर भागोस् भन्ने तरिकाले त्यस्तो गरेको देखिन्छ नि त। अनि अब त्यो त चुप लागेर म त कहाँ बस्न मिल्छ र? जस्तो म त सचेत नागरिक हो, जे मन लाग्यो त्यही गर्न थाल्यो भने त्यसको त प्रतिरोध गरिन्छ नि त। प्रतिरोध गर्ने अब विभिन्न तरिकामध्ये तपाईँलाई म इन्टरभ्यू दिँदैछु र यो उनीहरूको भण्डाफोर गर्दैछु, त्यो पनि त एउटा प्रतिरोध हो। अब यसलाई चाहिँ नि जनताले सबैले थाहा पाउने छन् र चाहिँ सोध्ने छन् नि त, तिमीहरूले के गरे यो यस्तो गर्न हुन्थ्यो भनेपछि उहाँहरूलाई नैतिक दबाब पर्छ होला। अनि त्यसले गर्दाखेरि पनि बिस्तारै होइन उहाँहरू यो आफ्नो निर्णयमा पुनर्विचार गर्नुपर्ने हुन्छ। म के चाहन्छु भने उहाँहरूले यो निर्णयलाई पुनर्विचार गर्नुहोस् र चाहिँ नि हाम्रो सरुवालाई स्थगित गर्नुहोस् र चाहिँ नि हामीसँग सल्लाह गरेर होइन, हामीसँग सल्लाह लिँदा के बिग्रिन्छ होइन, के गर्दा राम्रो हुन्छ, स्कुलमा किन उथलपुथल गर्नु पर्यो। म त अझ के भन्छु भने नेतृत्व परिवर्तन गर्नुपर्छ, एउटै मान्छे धेरै वर्ष किन बस्ने भन्नुहुन्छ भने पनि आउनुहोस् न, बसेर सल्लाह गरौँ। त्यसमा पनि हामी सल्लाहकारको रूपमा बसौँला, हामी वरिष्ठ शिक्षकहरू, नयाँ पिँढीलाई हामी मौका दिउँला होइन, त्यसमा त हामी खुला छौँ नि। हो, यी कुराहरू चाहिँ म उहाँहरूसँग सन्देश पुगोस् र अहिले हामीले जे जति भने पनि होइन प्रतिशोधको भावना उहाँहरूमा नपलाओस् र प्रेम प्यारले हामी चाहिँ नि उ खोजौँ। अब अदालतमा जाने कुरा त जस्तो अब हामी छिटै एउटा चाहिँ नि हामी यसको होइन यो हामीलाई अन्याय पर्यो भनेर एउटा निवेदन दिनेवाला छौँ हामी। आज चाहिँ नि छुट्टी भएको हुनाले हामीले दिन पाएनौँ, हामीले तयारी गरेर राखेका छौँ। हामी त्यसको चाहिँ नि यो गैर कानुनी भयो, तपाईँहरूले चाहिँ नि गरेको सरुवा मिल्दैन, हामीलाई चाहिँ नि अन्याय भयो, यो चाहिँ नि फिर्ता लिनुपर्छ भनेर एउटा निवेदन तयार गरेका छौँ। त्यो हामी दिन्छौँ, भोलि दिन्छौँ, दर्ता गर्छौँ। र अब त्यसपछि पनि उहाँहरूले होइन अब हाम्रो कुरालाई चाहिँ नि सुन्नु भएन र जबरजस्ती गरिरहनु भयो भनेदेखि हामी अदालत पनि जान्छौँ। अदालत हाम्रो लागि त अन्तिम विकल्प हो, तर त्योभन्दा अगाडि हामी सकेसम्म सहमतिमा जाओस् र त्यहाँसम्म पुग्न नपरोस् भन्ने नै छ। उहाँहरूले अब यसलाई चुनावी एजेन्डा प्रोपागान्डा गर्न खोज्नु भएको पनि हो कि भन्ने कोही कोही मानिसहरू त्यस्तो भन्छन्। हामी अब त्यस्तो विश्वास त गर्दैनौँ। अब हो, अब साँच्चीकै अब चुनावी प्रोपागान्डाकै रूपमा यसलाई बनाउनु भएको रहेछ भने त त्यसको परिणाम त उहाँहरूले भोग्नु पर्ला नि।
जस्तो अब झलक सर अन्तिममा हामी छौँ, केही त्यस्तो तपाईँको यही कारबाहीको प्रको कारबाहीको विषयमा भन्न छुटेको, तपाईँलाई भन्न मन लागेको त्यस्तो केही विषय छ?
यस्तो छ सर, यो खासमा चाहिँ हामी सामुदायिक विद्यालयका नेतृत्वकर्ताहरू भनौँ न एक किसिमले अहिलेसम्म रहन्जेलको लागि यी नेतृत्वकर्ताहरूलाई कसैलाई पनि विद्यालय बिगारौँ भन्ने पक्कै पनि छैन। र मेरै व्यक्तिगत सवालमा भन्नुहुन्छ भने करिब 100 125को विद्यार्थी हाराहारीको हुँदाखेरि मैले नेतृत्व लिएको हो मेरो विद्यालयमा। करिब माविमा मलाई लाग्छ 10देखि चाहिँ 12 जनाको बिचमा विद्यार्थीहरू हुन्थे 9 र 10मा। अहिले मेरो विद्यालयको सङ्ख्या हेर्नुहुन्छ भने त्यसको 4 गुणा 5 गुणा छ। मैले नेतृत्व लिएको करिब 3-4 वर्ष हुँदैछ।
यो बिचमा नेतृत्वले नगरपालिका प्रशासनले चाहिँ यदि विद्यालय सुधार्ने नै हो भने झलक अधिकारीले गरेका कुरा के थिए भन्ने ढङ्गले हेर्नु पर्थ्यो सायद। यदि यहाँले भनेकै शब्दमा यहाँकै शब्द सापट्टि लिँदा कारवाही स्वरूप यदि सरुवा गरिएको हो भने होइन, अन्यथा विद्यालय सुधार्नुपर्छ भन्नेहरूले हामी सामुदायिक विद्यालयका प्रहरीसँग खुलम खुला छलफल गरेर तपाईँलाई के गर्दा सजिलो छ अथवा विद्यालयका शिक्षकहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर खुलम खुला छलफल गर्दा हुन्छ। इभन शिक्षा ऐन पनि आएको छ, स्थानीय शिक्षा ऐन भन्ने सुनिएको छ, जुन त्यो शिक्षा ऐन ल्याउँदा सुद्धा हामीसँग छलफल गरिएको छैन। केही प्रहरहरू जो चाहिँ तपाईँको औँलामा गन्दा हुन्छ होला सायद, जो चाहिँ सम्पूर्ण प्रक्रिया पुरा गरेर आएका प्रहरहरू छन्, ती प्रहरहरूसँग शुद्ध बसेर छलफल गरिएको छैन। यी सबै कुराहरू हेर्दा नगरपालिका प्रशासनले चाहिँ एकपटक सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ मलाई। र विद्यालय शान्ति क्षेत्र जसरी हामी भन्छौँ, यो जुन देखिराखेको छ यो एक किसिमको अशान्ति यो पनि हो। र यो चाहिँ विद्यालय शान्ति क्षेत्र अन्तर्गतको जुन यो संरक्षणको कुराहरू गरिएको छ, शिक्षाको हब बनाउने गोकर्णेश्वरलाई भनेर नगर प्रमुख बारम्बार भन्नुहुन्छ। यी कुराहरूले त प्रश्न चिन्ह उठेको छ। नगर प्रमुखका अभिव्यक्ति र क्रियाकलाप चाहिँ कतापट्टि गयो भन्ने कुरामा म त्यता सबै कुरामा यहाँहरू सम्पूर्णलाई नगरपालिकाका यदि कर्मचारीहरू हुनुहुन्छ या चाहिँ बुद्धिजीवी शिक्षाप्रेमी सबै मेरा सम्पूर्ण विद्यार्थी अभिभावक सबैलाई पनि म अपिल गर्छु कि कम्तीमा विद्यालय सुधार्ने तर्फको लागि यहाँहरूको तर्फको पनि आवाज उठोस्, म त्यही नै भन्न चाहन्छु।
निर्मल कुमार सर, जस्तो तपाईँ कारबाहीमा पर्नुभयो बिना कारण, अब यो विषयले कस्तो मोड लिएला त्यो बताउँदै जाला भविष्यमा, होइन? तर यहाँले भन्न मन लागेको, भन्न छुटेको, यही विषयसँग सम्बन्धित रहेर त्यस्तो केही छुटेको छ भने भन्न सक्नुहुन्छ?
यस्तो छ, हाम्रो अब यो सहयोगी माध्यमिक विद्यालयमा कस्तो भयो भनेदेखि लामो समयदेखि मैले नेतृत्व गरिराखेको छु। हाल विद्यार्थी सङ्ख्या त्यस्तो घटेर गएको पनि छैन। 550 त हाम्रो कक्षा नर्सरीदेखि 10 कक्षासम्ममा 550 विद्यार्थी र प्लस टूमा 300 गरेर हाम्रो 850 विद्यार्थी छ। म त च्यालेन्जै गर्छु त, 850 विद्यार्थी 12 कक्षासम्म भएको भनेको नराम्रो विद्यार्थी सङ्ख्या हो र त्यस्तो पनि छैन। अनि गुणस्तरको हिसाबले पनि हाम्रो विद्यालयमा त्यस्तो नराम्रो चाहिँ नि ग्रेडिङमा त्यस्तो छैन, सबै राम्रो छ। हो, विद्यालय व्यवस्थापन समिति गठन गर्न हामीले प्रयास गरिराखेका छौँ, त्यो हुन सकेको छैन, त्यो अब हामी फेरि गर्ने नै थियौँ। त सानो सानो कुरामा अब विद्यालयको अध्यक्षहरू को आयो, कोसँग हेडसर नजिक भयो, को टाढा भयो, कोसँग कुरा गर्यो भन्ने सानो छिद्रान्वेषी भावले उहाँहरूको होइन, अहिले जो नेतृत्वमा हुनुहुन्छ नगरपालिकाको, उहाँहरूलाई चाहिँ नि मनगणन्ती होइन, त्यस्तो कसैले लगाइदिएको कुरा, त्यस्तोको कुराको पछि लागेर उहाँहरू हामीलाई पर ठान्ने त्यस्तो नगर्नुहोस् होइन, हामीलाई बरु सघाउनु पर्यो। मैले नगरपालिकामा झन्डै 80-85 लाखको कम्प्युटर विद्यालयमा 40 थान कम्प्युटर हामीलाई आवश्यक छ, ई लाइब्रेरी बनाउनु छ, एउटा क्यान्टिन बनाउनु छ, खेलकुदको लागि सानोतिनो चाहिँ नि ग्राउन्डहरू जस्तो अब टेबल टेनिसको भयो, अनि त्यो बास्केटबलको लागि भयो होइन, केही ग्राउन्डहरू बनाउनु छ, त्यसको लागि 85 लाख एस्टिमेट गरेर हामीले माग गरेका थियौँ। क्वारेन्टाइन राखिदिनु भयो उहाँहरूले कोभिड भएपछि, अनि मैले त्यो मानेको थिएँ, तर हामीले राख्यौँ पनि क्वारेन्टाइन त्यहाँ उहाँ नगरपालिकाको मेयर साहबको उसमा। अनि दिन्छु भन्नुभयो उहाँले, कम्प्युटर दिन्छु, ई लाइब्रेरीको लागि दिन्छु, सबै दिन्छु, तिमी ल क्वारेन्टाइन राखिदेऊ यहाँ हस्पिटल जस्तो त्यो आइसोलेसन सेन्टर बनाऊ भन्नुभयो, मान्यौँ। किनभने अब देशमा त्यस्तो सङ्कट पर्दाखेरि स्कुललाई चाहिँ त्यो प्रयोग गरेको हामी खुसी खुसी त्यसलाई चाहिँ हामीले मानेर स्कुलमा राख्न दियौँ। तर पनि उहाँहरूले खोइ त शिक्षामा उहाँहरूको रुचि भइदिएको भए विद्यालयमा कम्प्युटर छैन, कम्प्युटर राख्नु पर्थ्यो, ई लाइब्रेरीको छैन, हामीले माग गरिराखेका छौँ, त्यो ई लाइब्रेरीको लागि उहाँले सहयोग गर्नु पर्थ्यो, अनि खेलकुदको लागि उहाँले सहयोग गर्नु पर्थ्यो, क्यान्टिन वगेरा थुप्रै चिजहरू बनाउन सहयोग गर्नु पर्थ्यो। तर उहाँहरू त्यतातिर उहाँहरूको रुचि छैन व्यवस्थापन गर्ने, शैक्षिक गुणस्तरको लागि शैक्षिक सामग्रीहरू व्यवस्थापन गर्ने, बाल विकास कक्षाको लागि होइन, साइन्स ल्याबको लागि जुन बजेट दिएर सहयोग गर्ने भन्दा पनि उहाँहरू खालि कारबाहीको हिसाबले मास्टरहरू तहलाउने, जुन उहाँहरू सोचका साथ अगाडि बढ्नु भएको छ त्यसलाई उहाँहरूले सच्याउनुपर्छ। र त्यो अहिले जे जस्तो हेडमास्टरहरूलाई उहाँहरूले सरुवा गर्नुभएको छ, म भन्छु त्यो फिर्ता लिनुपर्छ। उहाँहरूले त्यो फिर्ता लिएर अनि हो व्यवस्थापन गर्नुपर्छ नि त, पदको व्यवस्थापन गर्नुपर्छ। जुनियर शिक्षक सबभन्दा पछाडि आएको यदि त्यो चाहिँ डबलिङ दोहोरिएर विषयहरू मिलेको छ भने मात्रै सरुवा गर्नुहोस् र कान्छोलाई लग्नुहोस् न, हामीले त त्यो त मानेको छौँ नि त। त्यस्तो नगरी होइन को आफ्नो र अर्को भनेर भेदभाव गर्न थाल्नुभयो भने र अनि केही उहाँहरूले आफ्नो भनेका शिक्षकहरू चम्चागिरी गर्ने शिक्षकहरूको कुरा सुनेर होइन पढाउन स्कुलमा नपढाउने अनि उहाँहरूको छेउछाउ बसेर चम्चागिरी गरेर हामी काम गर्ने मान्छेको कुरा लाएर होइन उहाँहरूको विरुद्धमा भड्काइरहने अनि त्यस्तो कुरा सुनेर हचुवाको भरमा हामीलाई आरोप लाएर चाहिँ नि हाम्रो यत्रो 40-40 वर्षको शैक्षिक क्यारियरलाई चाहिँ नि बिगार्न खोज्ने उहाँहरू, त्योलाई हामी माफी दिन्छौँ उहाँहरूलाई, के समाजले माफी दिन्छ उहाँहरूलाई? यो थाहा पाउने मान्छेहरूले म त हदैसम्मको के उपचार हुनसक्छ होला, म छोड्नेवाला छैन।
हवस् सर, पछिल्लो समय तपाईँहरू दुवैजनाको बिचमा उठेको एउटा प्रसङ्गलाई आम नागरिक माझ, विशेष गरी तपाईँहरूकै विद्यालयका पढ्ने विद्यार्थीहरू माझ नै जाने एउटा मौका पनि मिलाइदिनु भयो र हामीलाई समय दिनुभयो, अमूल्य समय दिएर यहाँ आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।